नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अधिगता खो मे विपुला मानुसका भोगा महन्तं पठवीमण्डलं अभिविजय अज्झावसामि। यन्नो नाहं महायञ्ञं यजेय्यं यं मम अस्स दीघरत्तं हिताय सुखायाति। आज 2078 पुस 4 गते यःमरि हुनीको दिनमा श्री शाक्यसिंह विहार थैना ललितपुरबाट धर्मदेशना गरिरहेको छु। श्री शाक्यसिंह विहारको कोषाध्यक्ष श्रद्धेय नारद भन्ते, त्यसै गरी विजयाराम विहार दोम्बुका विहार प्रमुख श्रद्धेय लखन भन्ते, त्यसै गरी श्री शाक्यसिंह विहारमा नै बसोबास गर्नुहुने भिक्षु सुप्रिय भन्ते, सहोदर भन्तेहरू, त्यसै गरी सत्यशिला गुरुमा लगायत गुरुमाहरू, त्यसै गरी सम्पूर्ण शाक्यसिंह विहारमा पाल्नुभएका उपासक उपासिकाहरू तथा जुम मार्फत, फेसबुक मार्फत हेरिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि सर्वप्रथम म भिक्षु पियरत्नको तर्फबाट मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु आजको यःमरि पूर्णिमाको दिनमा। आज पूर्णिमाको दिनमा हामीले भर्खरै पञ्चशील, अष्टशील ग्रहण गर्यौँ, बुद्ध पूजा नि गर्यौँ। अब यस अवस्था रहेको छ धर्म उपदेश सुन्ने। उपदेश भन्दा नि आज तपाईहरूलाई एउटा कथा सुनाउन गइरहेको छु, जुन कथा गत हप्ता अष्टमीको दिनमा मैले धर्मदेशना गरेको थिएँ। यहीँबाट नै तपाईहरूलाई याद छ कुन चाहिँ सूत्रबाट हो त? दीघनिकायको, हुन त दीघनिकायको हो, पाँचौँ सूत्र थियो है। दीघनिकायको पाँचौँ सूत्र थियो। सूत्रको नाम के हो? त्यो सूत्रमा अन्तर्गत भएको ब्राह्मणको नाम पनि त्यही हो। के हो त? मैले हुन त फेसबुकमा राख्दाखेरि पनि, विषयको रूपमा राख्दाखेरि पनि मैले सूत्रको नाम राखेको छु। यदि तपाईहरूले फेसबुकमा हेर्नुभएको छ भने पोस्ट तपाईहरूले थाहा हुन्छ। तसर्थ कूटदन्त सूत्र, दीघनिकायको पाँचौँ सूत्र कूटदन्त सूत्रबाट मैले अस्ति गत हप्तामा धर्मदेशना गरेको थिएँ। त्यो धर्मदेशना गर्दाखेरि तपाईहरूलाई एउटा कौतूहलमा राखेर नै सकाएको थिएँ, याद त छ होला सबैलाई है। अवस्था के थियो त? अब एक हप्ता अगाडिको कुरा हो, फेरि तपाईहरूले बिर्सिसक्यो कि है। भगवान बुद्ध कूटदन्त ब्राह्मण भएको ठाउँमा आउनुहुन्छ। आएर भगवान बुद्ध जुन ठाउँमा आउनुहुन्छ त्यो ठाउँमा सबै मान्छेहरू भगवान बुद्धलाई भेट्न जान्छन्। त्यसै गरी भेट्न गइरहेको बेलामा कूटदन्त ब्राह्मणले पनि मान्छेहरू भेट्न गइरहेको देखेपछि आफू पनि जान मन लाग्यो। श्रमण गौतम त सबै अर्थ जानेको व्यक्ति, सबै धर्मकर्म जानेको व्यक्ति, उहाँले नजानेको केही छैन, सर्वज्ञ हुनुहुन्छ। त्यसैले म पनि एउटा प्रश्न सोध्न जान्छु भनेर सोचेर चाहिँ नि कूटदन्त ब्राह्मण भगवान बुद्धकोमा जान लाग्नु भएको थियो। प्रश्न के हो त भन्दाखेरि, मैले अब याग एउटा गर्न लागेको छु, एउटा यज्ञ गर्न लागेको छु, जुन यज्ञमा धेरै बाख्राहरू, गाईहरू, पशुपन्छीहरू मारिने छन्। तसर्थ वेदमा पनि, ब्राह्मणहरूको वेदमा पनि उल्लेख भएको छ 16 प्रकारका परिष्कारहरू सहितको त्रियाग भनेर, याग विधि तीनवटा भनेर वेदहरूमा पनि उल्लेखित भएको छ। त्यो याग 16 प्रकारका परिष्कारहरूको त्रियाग के हो भनेर मैले थाहा छैन, ग्रन्थहरूमा त उल्लेख छ तर त्यसको अर्थ थाहा छैन। त्यसैले यो भगवान बुद्धलाई सोध्न जानु पर्ला भनेर विचार गर्दाखेरि अरू ब्राह्मणहरू जो कि भगवान बुद्धको विरुद्ध कुरा गर्नेहरू ब्राह्मणहरू हुनुहुन्छन्, उहाँहरू आएर कूटदन्त ब्राह्मणलाई नाना प्रकारको 11वटा कारणहरू बताएर रोक्नलाई प्रयास गर्यो। तर फेरि कूटदन्त ब्राह्मणले नै 29वटा भगवान बुद्धको गुणहरू गायन गरेपछि जो व्यक्तिहरू, जो ब्राह्मणहरू कूटदन्त ब्राह्मणलाई रोक्नलाई आएका थिए, ती ब्राह्मणहरूले भने कि तपाईँले यति साह्रो भगवान बुद्धको प्रशंसा गर्नुभयो, जबकि कोही व्यक्ति भगवान बुद्ध सयौं कोस दूर भए तापनि जानलाई तत्पर रहन्छ भनेर ती ब्राह्मणहरूले भनेर कूटदन्त ब्राह्मणसँग नै भगवान बुद्ध भेट्न गएको थियो। भेट्न गयो, भेट्न गएर अब कूटदन्त ब्राह्मणले यही जुन आफ्नो मनमा थियो, जुन प्रश्न थियो, जुन सवाल थियो, त्यो प्रश्न भगवान बुद्धलाई सोध्नुभयो। सोधेपछि भगवान बुद्धले ल त्यसो भए कूटदन्त ब्राह्मण राम्ररी सुन, म धर्मदेशना गर्छु, म तिमीलाई यो 16 प्रकारका परिष्कारहरू बताउनेछु, राम्ररी सुन भनेर भनेको थिएँ। त्यतिमा मैले रोकेको थिएँ है। त्यसपछि अब आएर भगवान बुद्धले बताउनु हुँदाखेरि 16 प्रकारका यी परिष्कारहरू सहितको जुन यज्ञ छ, त्यो यज्ञ बताउनु हुँदाखेरि भगवान बुद्धले के भन्नुहुन्छ, पहिला जुनीको एउटा कथा भन्नुहुन्छ। सबैजनालाई कथा भन्यो भने राम्ररी बुझ्छ है, नत्र कारणहरू मात्र भन्यो भने ल 16 प्रकारका परिष्कारहरू, यागमा 16 प्रकारका परिष्कारहरू भनेर म 16वटा खर्र भनाइल तपाईँहरूले बुझ्न सक्छ, बुझ्न गाह्रै हुन्छ। हो, यस यिनीहरू कारण त छ भनेर थाहा हुन्छ, त्यति नै हो, तर के हो कसो हो थाहा हुँदैन। त्यसको लागि एउटा कथा सहित भन्यो भने बुझ्छ। त्यसै गरी कूटदन्त ब्राह्मणलाई पनि भगवान बुद्ध त सर्वज्ञ हुनुहुन्छ, कूटदन्त ब्राह्मणले पनि त्यसरी नै कारणहरू मात्र भन्यो भने बुझ्दैन होला भनेर सोचेर होला सायद भगवान बुद्धले पनि पूर्वजन्मको एउटा कुरा, कहानी भगवान बुद्धले यहाँनिर ल्याउनु भयो। भूतपूर्वं ब्राह्मण राजा महाविजितो नाम अहोसी। पहिला पहिला भगवान बुद्धले पहिलाका कुराहरू भन्दाखेरि भूतपूर्वं भनेर भन्नुहुन्छ। भूतपूर्वं भनेको पहिला भएको कुरा हो है। पहिला भएको कुरा तपाईँलाई त ब्राह्मण तिमीलाई भन्छु अब भनेर पहिला एकजना महाविजित भन्ने नामका एकजना राजा थिए। त्यो राजा धेरै धनी थिए। जमिनमा हेरे जमिनमै त्यति नै धनवान धन सम्पत्तिहरू छन्, आकाशमा हेरे आकाशमा नै त्यति नै धन सम्पत्तिहरू छन्, चारौँ दिशामा हेरे चारौँ दिशामा पनि धन सम्पत्तिहरू छन्।
जता हेऱ्यो ततै धन, त्यतै धन सम्पत्ति, सम्पत्तिको केही कमी छैन। तपाईहरुले सुन्नुभएको छ चक्रवर्ती महाराजा भनेर है। ओ चक्रवर्ती राजा हुनुहुन्थ्यो यो महाविजित भन्ने राजा, पुरा संसारकै राजा हुनुहुन्थ्यो। पुरा संसारकै राजा भएपछि त धन सम्पत्तिबाट कमी त कतै पनि देखिँदैन। जुन दिशामा हेरे पनि सम्पत्ति नै सम्पत्ति, धन सम्पत्तिले आढ्य भएको थियो। त्यसपछि एक दिन महाविजित राजा आफ्नो धन सम्पत्ति हेर्नलाई अथवा यसो चारिका गर्यो, आफ्नै महलभित्र कोष्ठागारमा गएर चारिका गर्न जाँदाखेरि धन सम्पत्ति राखेर राख्ने ठाउँै छैन, सजाएर कति सजाउने। हामी पनि परिपूर्ण भइसकेको बिहारमा है, बिहार बनाएर परिपूर्ण भइसकेको बिहारमा सजाउन हामीलाई मन लाग्छ हैन। महापरित्राण हुँदाखेरि कति सजाउन मन लाग्छ, सजाउँछौँ। कठिन हुँदाखेरि कति सजाउँछ हामी, बिहार सजाउँछौँ। सजाएर सजाएर पनि बाँकी रहन्छ अझ पनि धन सम्पत्ति राजाको। त्यो बाँकी भएको धन सम्पत्ति पनि कोष्ठागारमा छ। तसर्थ त्यहाँ एकजना ब्राह्मणलाई सोध्छ, त्यो कोष्ठागारको ब्राह्मणलाई सोध्छ, त्यहाँ भएको एकजना व्यक्तिलाई सोध्नुहुन्छ महाराजले, यति धेरै धन सम्पत्ति कहाँबाट मात्र आयो यो? आफूले नै थाहा छैन कति धन सम्पत्ति छ, कहाँबाट मात्र आएको भनेर थाहा छैन आफैले, राजाले नै थाहा छैन। अनि त्यो व्यक्तिले राजालाई भन्नुहुन्छ, यो सबै धन सम्पत्ति तपाईँको आमा बुवा बाजा बजे तापा बाजा तापा बजे 7 पुस्ताको धन सम्पत्ति हो तपाईँको, यो जुन अहिले तपाईँले देखिरहनु भएको छ भनेर भन्दाखेरि महाविजित राजाले प्रश्न सोध्छ, खै त अब ती मेरा बाबा बाजा उहाँहरू खै त भन्दाखेरि उहाँहरू त मरेर गइसक्यो, अनि उहाँहरूले यो सम्पत्ति लिएर गएन त भनेर सोध्यो। के कुरा गर्नुहुन्छ राजा तपाईँ पनि, मर्दाखेरि त सबै धन सम्पत्ति छाडेर नै जानुपर्छ नि भनेर भन्दाखेरि महाविजित राजा अलि चिन्तनमा पर्यो, सङ्कल्प चेतनामा पर्यो, मेरो आमा बुवा बाजा बजे त्यत्रो धन सम्पत्ति कमाएका छन् उहाँहरूले, तर सबै छाडेर गयो, छाडेर गयो। अब महाविजित राजा खाटमा बस्दाखेरि पनि, खाटमा सुतिरहँदाखेरि पनि त्यही सोच्दा सोच्दै सुतिरहेछ, म पनि मरेर जाँदाखेरि यो सबै त्यागेर जानुपर्ने हुन्छ। मेरो आमा बुवा हजुरआमा हजुरबुवाहरूले सबैजनाले यो त त्यागेर नै गयो, म त केही न केही यसबाट फल लिनु पर्यो, मैले चाहिँ केही न केही गर्नु पर्यो भनेर सोचेर महाविजित राजाले रातभर सोच्यो के गर्ने भनेर। रातभरि सोच्यो तर पनि निष्ठामा आउन सकेन। त्यसपछि महाविजित राजाले बिहान सबेरै भयो, बिहान सबेरै अब राजाहरू त जहिले पनि केही प्रश्न भयो भने, आफूलाई केही गर्न मन लाग्यो भने पुरोहितलाई सोध्छ है। तसर्थ दान गर्न मन लाग्यो, यत्रो धेरै धन सम्पत्ति छ, तसर्थ आफूलाई दान गर्न मन लाग्यो। राजालाई रातभरि सोचेर दान दिउँ कि भनेर सोच्यो। कसरी दान? महायाग गर्न मन लाग्यो। त्यो ऊ जमानामा दान गर्ने भनेर भनिँदैन थियो, महायज्ञ गर्न मन लागेको थियो। म एउटा महायज्ञ गर्नेछु भनेर सोच्यो। सोचेर आफैले मात्र गरेर सोचेर मात्र गर्यो भने त्यहाँ केही न केही खोट भयो भने आफैलाई प्रश्न उठिन्छ, आफैलाई औँला ठहरिन्छ। त्यसैले पनि राजाले पहिला पुरोहितलाई गएर सोध्यो।
पुरोहित ब्राह्मण, म एउटा महायज्ञ गर्न चाहन्छु जुन कि मेरो लागि पनि हित होस्, सबैको लागि पनि हित होस्, मेरो लागि र मेरो राज्यको लागि लामो समयसम्मको लागि हित होस्, यस्तो एउटा महायज्ञ गर्न चाहन्छु भनेर भन्दाखेरि पुरोहितले महाविजित राजालाई भन्छ, ठिक छ महाराज, तपाईँले यज्ञ गर्नुहोस्, तर त्यो यज्ञ गर्न अगाडि पुरा हुनुपर्ने कारणहरू छन्। ती पुरा हुन पर्ने कारणहरू पहिला तपाईहरूले पुरा गर्नुहोस्। यदि तपाईँले त्यो पुरा हुनुपर्ने कारणहरू पुरा गर्नु भएन भने तपाईँलाई औँला ठहराउन सक्छ मान्छेहरूले। त्यसो भयो भने तपाईँको याग महायाग हुँदैन भनेर भन्दाखेरि, ल त्यसो भए पुरोहित, त्यस्तै याग म गर्न चाहन्छु, मैले कसरी गर्नु पर्यो त भन्दाखेरि पुरोहितले, ती ब्राह्मण पुरोहितले भन्छ, महाराज, सबभन्दा पहिला तपाईँले महायाग गर्ने हो भनेदेखि क्षत्रिय कुलका महाजनहरूलाई भन्नुहोस्। क्षत्रिय कुलका अब त्यो बेलामा क्षत्रिय कुलबाट नै राजा हुन्थ्यो हैन, त त्यही एकजना राजा मात्र क्षत्रिय कुलबाट त होइन नि हैन। त्यो राजाको आफ्नो राजाको त्यो राजाको अरू अरू पनि परिवारहरू हुन्छन्, क्षत्रिय कुलका अरू अरू राजा पनि हुन्छन्। जबकि चक्रवर्ती महाराज भएपछि यो संसारमा अरू राजाहरू पनि हुनुहुन्थ्यो, जनपद जनपदका राजाहरू, गाउँ गाउँका प्रधानीहरू, गाउँ प्रधानीहरू। तसर्थ पुरोहित ब्राह्मणले भन्यो, महाराज, सबभन्दा पहिला त तपाईँले क्षत्रियका महाराजहरूलाई यो जानकारी गराउनुहोस्। त्यसै गरी त्यहाँका जनपदका निवासीहरूलाई जानकारी गराउनुहोस्। त्यहाँका गाउँका सम्पूर्ण व्यक्तिहरूलाई जानकारी गराउनुहोस्, ताकि महाविजित राजाले महायज्ञ एउटा गर्न चाहनुहुन्छ जुन कि आफ्नो लामो समयसम्मको लागि हितकार्य हुन्छ, सुखकार्य हुन्छ, यो एउटा याग गर्न मन लाग्छ भनेर यो सूचना पठाइदिनुहोस् भनेर भन्यो। पहिलो है, नम्बर 1। अब याद गर्नुहोस्, 16 प्रकारका परिष्कार मध्ये सबभन्दा पहिलो परिष्कार भनेको यो सूचना दिनु पर्यो। त्यो सूचना क्षत्रिय कुलका राजाहरूलाई दिनु पर्यो। दोस्रो सूचना दिनु पर्यो मन्त्रीहरूलाई। मन्त्रीहरू, त्यसै गरी मन्त्रीहरू बस्ने जनपदहरूमा त्यहाँका गाउँलेहरू, सम्पूर्ण बासिन्दाहरूलाई जानकारी गराउनुहोस्। दोस्रो। तेस्रो भयो ब्राह्मणहरूलाई। त्यहाँ त्यो बेलाका ब्राह्मणहरू हुनुहुन्थे, ब्राह्मणहरूलाई पनि जानकारी गराउनुहोस्। त्यो ब्राह्मणहरू बस्ने जनपदहरूमा पनि जानकारी गराउनुहोस्, गाउँ गाउँमा जानकारी गराउनुहोस् है। त्यसपछि त्यसै गरी व्यापारीहरूलाई पनि जानकारी गराउनुहोस्। महाधनवान व्यापारीहरू हुनुहुन्छन्, उहाँहरूलाई जानकारी गराउनुहोस्। जस्तै कि भगवान बुद्धको पालामा को हुनुहुन्थ्यो व्यापारीहरू, त्यस्तो अनाथपिण्डिक, विशाखा जस्ता व्यापारीहरू हुनुहुन्थ्यो नि हैन। हो, त्यस्ता त्यस्ता व्यापारीहरूलाई जानकारी गराउनुहोस्। ती व्यापारीहरूको गाउँमा, जनपदमा बस्ने सबै वासीहरूलाई जानकारी गराउनुहोस् भन्यो। त्यसरी नै महाराजले पनि, महाविजित महाराजले पनि जानकारी गराए। जानकारी गराए लगत्तै सबैजनाले अनुमति पनि दिए कि महाविजित राजा, तपाईँले याग गर्नुहोस्, महायाग गर्नुहोस्, हाम्रो पनि समर्थन छ, हामी पनि तपाईँको यागलाई स्वीकार्छौँ, हामी पनि तपाईँको यागमा सम्बन्ध हुनेछौँ भनेर ती चार प्रकारका परिषदहरूलाई भने, को को? क्षत्रिय, मन्त्री, ब्राह्मण र व्यापारी, यी चार पुद्गलहरूलाई भने। पुद्गलहरू भन्दैमा तिनीहरूलाई मात्र होइन, त्यो ठाउँका गाउँलेहरू सबैजनालाई, जनपदका सबैजनालाई भन्यो है। त्यति मात्र होइन, यो जति पनि गाउँहरूमा छन्, यिनीहरू बस्ने जति पनि ठाउँहरू छन्, ती सबै ठाउँहरूमा सबभन्दा पहिला त महाराज तपाईँको जनपदहरूमा तपाईँले जति पनि राज्य सम्हाल्नु भएको तपाईँको अमात्यहरू छन्, त्यो ठाउँहरू सबैमा चाहिँ नि चोरी काम गर्नेहरू पनि होलान्। त्यो चोरी कामबाट बचाउनुहोस् तपाईँले सबभन्दा पहिला त है। चोरी गर्नेहरू, डाकुहरू, लुटेराहरू होलान्। यदि तपाईँले यस्तो चोर डाकु लुटेराहरू भएको खण्डमा तपाईँले याग गर्यो भने, तपाईँले दान दियो भने, त्यो दान प्राप्त मान्छेहरूबाट पनि त्यो चोरहरूले चोरेर लग्ला। त्यसैले सबभन्दा पहिला चाहिँ तपाईँले त्यो चोरहरूलाई नै हटाउनु पर्यो भनेर भन्दाखेरि चोर हटाउने क्रममा महाराजहरूले त ती चोरीहरूलाई, ती प्राणी हिंसा गर्नेहरूलाई, ती डाकु, ती लुटेराहरूलाई समातेर ल्याएर मारेर अथवा देश निकाला गरेर अथवा जेलमा राखेर पनि उनीहरूलाई नियन्त्रणमा लिन सक्थ्यो। तर त्यसरी गर्दैमा त्यो पुरा हुँदैन रे। किन? महाराजले पनि कहिलेकाहीँ चुक्ने ठाउँ हुन्छ। कोही कोही डाकु लुटेराहरू म डाकु लुटेरा हुँ भनेर निधारमा लेखिराख्दैन क्यारे, होइन? अनि को को डाकु लुटेराहरू को को थाहा नै हुँदैन। बाँकी हुने जति डाकु लुटेराहरू छन् उहाँ तीहरूले बरु पछिल्लो समयमा महाराजको राज्यलाई बिगार्न सक्छ, विनाश गर्न सक्छ। त्यसैले तपाईँले यदि सोच्नुहुन्छ भने म ती डाकु लुटेराहरूलाई मारेर सका फलास पारिदिन्छु, विनाश पारिदिन्छु, सकाइदिन्छु भनेर सोच्नुहुन्छ भने त्यो शुद्ध रूपले राम्रो राम्रो हिसाबले गरेको हुँदैन। त्यसैले यदि तपाईँलाई चोरहरू डाकु लुटेराहरूबाट आफ्नो देश मुक्त गर्नु छ भने तपाईँले के गर भनेर भन्नुहुन्छ त भन्दाखेरि, जो व्यक्तिहरू कृषि कर्म गर्छन् है, जो व्यक्तिहरूले कृषि कर्म गर्छन् उहाँहरूलाई कृषि कर्म गर्नको लागि जे जस्तो धन सम्पत्ति चाहिने हो त्यो धन सम्पत्ति दिइदिनुहोस्, हैन। कृषि काम गर्नेहरूलाई के के चाहिन्छ? बीज, बिउ चाहियो, मल चाहियो, हैन। बीज मल के के चाहिने हो त्यो दिइदिनुहोस्। कृषिहरू पनि उनीहरू पनि सुखी हुन्छ, खुसी हुन्छन्, उनीहरूले उनीहरूको काम पनि गर्छन्। त्यसै गरी गौपालन गर्नेहरू, हैन, गौपालन गर्नेहरूलाई उनीहरूको लागि जे चाहिन्छ त्यो दिनुहोस्, उनीहरूको काम वृद्धि हुन्छ। त्यसै गरी सरकारी जागिर खानेहरूलाई, हैन, भगवान त्यो बेलामा, हैन, त्यो बेलामा अहिले त हामी सरकारी जागिर खानेहरूलाई भनेर भन्नु पर्यो, हैन, नत्र त त्यो बेलामा राजा तपाईँको अन्डरमा काम गर्ने जति पनि कामदारहरू छन् भनेर भनेको हो। सरकारी जागिर खानेहरू सबैजनालाई त्यसको अनुसार, जागिरको अनुसार उनीहरूलाई तलब पनि दिनुहोस्। कहिलेकाहीँ यस्तै यमरी पुनी जस्तो आयो भने, हैन, कहिलेकाहीँ के भन्छ, आमाको अनुहार हेर्ने दिन वा बुवाको अनुहार हेर्ने दिन, यस्तो यस्तो कुनै कुनै विशेष दिनहरू आयो भने उहाँहरूलाई विशेष रूपले स्पेसल तलब पनि दिएर पठाउनुहोस्, उनीहरू खुसी हुन्छन्। यसरी भन्दाखेरि तपाईँले जब आफ्नो जनताहरूलाई उनीहरूले जे जे काम गर्न चाहन्छन् ती ती कामहरूको लागि पहिला मूलाधार दिनुहोस्। यदि तपाईँले त्यसरी मूलाधार दिनुभयो भने तपाईँको यो देशमा चोरी, डाकु, लुटेराहरू रहँदैन। त्यसरी नरहेपछि तपाईले याग गर्नुहोस्, आनन्दले याग गर्नुहोस्, आनन्दले दान दिनुहोस्। कसैले दान लिइसकेपछि कोही पनि गएर त्यो दान कसैले चोरेर लिँदैन। यो देशमा कोही कसैले पनि ढोका बन्द गरेर राख्नु पर्दैन, लक गरेर राख्नु पर्दैन। यदि राजा यसरी धार्मिष्ठ भयो भने, हैन, हाम्रो नेपालमा पनि पहिला त राजा थियो, अहिले राजा छैन। अहिले मिनिस्टर, प्राइम मिनिस्टरहरू पनि यसरी नै धार्मिष्ठ भएको भए हामी जनताहरू कसैले पनि ढोका लक गरेर बस्नु पर्दैन थियो होला। मजाले आफ्नो परिवारहरूसँग रमाइलो गरेर बस्ने थियौँ होला। यसरी नै त्यो पुरोहित ब्राह्मणले पनि महाविचित्र राजालाई यसरी भन्नुभयो, याग गर्न अगाडि तपाईले यदि महायाग गर्न चाहनुहुन्छ भने या त्यो महायज्ञ गर्न अगाडि आफ्नो जनताहरू सम्बन्धी, आफ्नो जनताहरूलाई जे जे चाहिने हो त्यो त्यो दिएर पठाउनुहोस्, ताकि उहाँहरूले पनि आफ्नो धन सम्पत्तिहरू वृद्धि गर्नेछन्। तसर्थ चोरी मकान यो डाकु गुन्डाहरू पैदा हुँदैन भनेपछि बल्ल यो चारवटा परिषदहरू बताएको थियो, क्षत्रिय, मन्त्री, ब्राह्मण र वैश्य। यो चारै प्रकारका महाजनहरूलाई बताएर पठाउनुहोस् ताकि महाविचित्र राजाले अब यज्ञ गर्न लागेको छ भनेर। त्यो यज्ञ हुन्छ। अब हाम्रो सबै समाजमा, हामी सबैजनाको समाजमा अब केही डाकु गुन्डा गर्दीहरू छैन। तपाईले आनन्दले याग गर्नुहोस्, तपाईले जस्तो इच्छा गर्नुहुन्छ त्यसरी नै याग गर्नुहोस् भनेर उहाँहरूले पनि कस कसले, को कसले, चार प्रकारका परिषदहरू को को हुन्? क्षत्रिय, मन्त्री, ब्राह्मण र वैश्य अथवा व्यापारीहरू। यो सबैजनाले अब स्वीकार गर्नुभयो महाराजको यज्ञलाई। स्वीकार गरिसकेपछि फेरि पुरोहित ब्राह्मणले के भन्नुहुन्छ भन्दाखेरि, महाराज त्यो चतुपरिषद मात्र भएर भएन, यो त चारवटा मात्र परिष्कार हुन्, महायागको चारवटा मात्र परिष्कार हुन्, अझ पनि बाँकी छ। 16वटा परिष्कार छन् है, 16वटा परिष्कार मध्ये चारवटा मात्र सक्यो, अरू 8वटा परिष्कारहरू छन् जुन कि महाराजसँग हुनुपर्ने गुणहरू हुन्। तसर्थ चारवटा परिष्कारहरू समाजबाट हुनुपर्ने भयो, 8वटा परिष्कारहरू महाराजसँग हुनु पर्यो, अथवा जो व्यक्तिले यो महायज्ञ गर्न चाहन्छ ओ त्यो व्यक्तिसँग यो 8वटा गुण हुनु पर्यो। के के 8वटा गुण हो त भन्दाखेरि अब सबभन्दा पहिलाको गुण, आमा र बुवा दुवैजना परिशुद्ध हुनुपर्छ। आमाको गर्भ परिशुद्ध हुनुपर्छ। आमा बुवाको 7 पुस्तासम्म अपमानित नभएको हुनुपर्छ, निन्दाहरू नपाएको हुनुपर्छ अरे। पहिलो गुण, जो व्यक्ति यो महायाग गर्न चाहन्छ त्यो व्यक्तिको आमा बुवा र सब 7 पुस्तासम्म परम्परा शुद्ध हुनुपर्छ भन्ने हो पहिलो गुण है, पहिलो परिष्कार, राजाको हुनुपर्ने पहिलो परिष्कार। दोस्रो गुण अथवा परिष्कार के हो त भन्दाखेरि त्यो राजा अथवा याग गर्ने व्यक्ति रूप सम्पन्न हुनुपर्छ। हेर्दै चाहिँ नि, हेर्नमा चाहिँ नि फोहोरी, कसैले हेर्ने मन नपराउने, फेरि त्यही व्यक्तिले याग गर्नुभयो भने, याग गर्यो भने, त्यही व्यक्तिले दान गर्यो भने उसकोमा कोही पनि आउँदैन। ए दान गर्ने व्यक्ति नै यस्तो रहेछ, के गर्छ भनेर सोचेर फेरि फर्केर जाला। यदि दान गर्ने व्यक्ति रूप सम्पन्न हुन्छ भने आहा, त्यो व्यक्तिलाई हेर्दै देख्दै खुसी हुन्छ, मान्छेहरू आएर सहभागी हुन्छन्। अब यहाँ पनि नेपालमा पनि जङ्को गर्ने भनेर छ है हाम्रो। पहिलो जङ्को, दोस्रो जङ्को, तेस्रो जङ्को भनेर जङ्को गर्ने छ। जङ्को जो कसैले पनि गर्न सकिँदैन, भाग्यमानी हुनुपर्छ, पुण्यवानी हुनुपर्छ। त्यसै गरी त्यो भाग्यमानी, त्यो पुण्यवान व्यक्ति जो जङ्को गर्छ, त्यो जङ्को गर्दाखेरि जसरी आभरणहरूले सजाएको हुन्छ, त्यो व्यक्ति कति प्रसन्न देखिन्छ। बुढाबुढी त भइहाल्छ जङ्को हुँदाखेरि, हैन? भर्खरको तन्नेरी व्यक्ति होइन क्यारे जङ्को गर्ने, बुढाबुढी त भइहाल्छ सबैजना जङ्को गर्दाखेरि। तर जति बुढा भए पनि, जति बुढी भए पनि जङ्को गर्ने व्यक्ति जसरी सजाएको हुन्छ, आहा, हेर्न योग्य हुन्छ, हेर्न लायकको हुन्छ, वर्ण सम्पत्तिले परिपूर्ण भएको हुन्छ। ओ, यस्तो हुनुपर्छ अरे राजा पनि, जो व्यक्ति याग गर्ने व्यक्ति यस्तो हुनुपर्छ अरे, परिपूर्ण रूप सम्पन्नले भरिएको हुनुपर्छ, महाब्रह्माको जस्तो रूप सम्पत्ति हुनुपर्छ भनेर चाहिँ नि ग्रन्थहरूमा उल्लेख भएको छ है। त्यसै गरी यो दोस्रो, पहिलो आमा बुवाहरूको शुद्ध हुनुपर्छ परम्परा, दोस्रो रूप सम्पन्न हुनुपर्छ, तेस्रो धनधान्य धन सम्पत्ति पुरा हुनुपर्छ, आढ्य भएको हुनुपर्छ। यदि धन सम्पत्ति नै छैन भने कसरी उसले याग गर्छ, कसरी उसले दान दिन्छ? त्यसैले आजकलको जमानामा भन्ने हो भने खरबपति अरबपति हुनुपर्छ, यस्तो महायाग गर्नु पर्यो भने है। अनि त्यसपछि यो तेस्रो नम्बरको कारण भयो। अनि चौथो नम्बर बलवान हुनुपर्छ, बलसम्पन्न हुनुपर्छ। राजाहरू भए चतुर्सेनाहरू, चतुरङ्गनी सेनाहरू छन् है। चतुरङ्गनी सेनाहरू के के हुन् थाहा छ तपाईँहरूले? चतुरङ्गनी सेना थाहा छैन? हस्ती सेना, अश्व सेना, रथ सेना र पाबल सेना, यो चारवटा सेनालाई चतुरङ्गनी सेना भनिन्छ है। हात्तीको सेना हुनु पर्यो, अनि घोडाको सेना हुनु पर्यो, अनि रथको सेना हुनु पर्यो, अनि पैदल जाने सेनाहरू। चतुरङ्गनी सेना, बलसम्पन्न चतुरङ्गनी सेना। फेरि बल नभएको लोरे न लोरे गएर त चतुरङ्गनी सेना हुँदैन। बलसम्पन्न चतुरङ्गनी सेना हुनुपर्छ। त्यसै गरी त्यो चतुरङ्गनी सेनाहरू पनि बल सम्पन्न मात्र भएर हुँदैन, फेरि आज्ञाकारी पनि हुनुपर्छ। राजाको आज्ञाकारी नभएपछि त फेरि अरूहरूले लग्ला त्यो सेनाहरू, हैन? राजाको आज्ञाकारी हुनुपर्छ। राजाले जसरी अववाद उपदेश दिन्छ त्यस अनुसार उनीहरू काम गर्ने हुनुपर्छ। र त्यही चतुरङ्गनी सेनाहरूको जुन यश छ, कीर्ति छ, ओ त्यो यश र कीर्तिद्वारा नै अरू राज्यहरू पनि हडप्न सक्ने त्यस्तो क्षमतावान, त्यस्तो बलवान चतुरङ्गनी सेना हुनुपर्छ अरे। कति नम्बरको भयो यो? 4 नम्बर। पहिला त आमा बुवाहरूको शुद्धता, दोस्रो रूप सम्पत्ति, तेस्रो धन सम्पत्ति, चौथो सेनाहरू हुनुपर्ने है। अनि 5 नम्बरको जो त्यो याग गर्ने व्यक्ति भनौँ न राजा नै, अहिले यहाँ चाहिँ महाविजित भन्ने राजा नै हो, उहाँ चाहिँ नि फेरि बडो दानी हुनुपर्छ। जोसुकै आओस् श्रद्धा चित्तले दान दिनुपर्ने हुनुपर्छ। जोसुकै आओस् श्रद्धा चित्तले दान दिन सक्ने हुनुपर्छ। बौद्ध भिक्षु आएर भिक्षाटन गर्न आओस्, उहाँलाई पनि दान गर्ने। कोही हिन्दू सन्त आओस् उहाँलाई पनि दान गर्ने, कोही मुसलमान सन्त आओस् उहाँलाई पनि दान गर्ने, जोसुकै आओस्। भन्दैमा यो सन्तहरूलाई मात्र होइन है, गरिबहरूलाई, यात्रुहरूलाई, यात्रु भन्दाखेरि बाटोमा पैदल जाने यात्रुहरूलाई, त्यसै गरी माग्नेहरूलाई, जोसुकै आओस्, जोसुकैलाई पनि ए तिमी हाम्रो सम्प्रदायको होइन भनेर दान नदिएकन पठाउने होइन, त हाम्रो सम्प्रदायको होइन तँलाई न 5 रुपियाँ मात्र भनेर दिएर पठाउने होइन। हाम्रो सम्प्रदायको हो भने चाहिँ हजारौँ लाखौँ दिएर पठाउने, आफ्नो सम्प्रदायको नभएपछि चाहिँ 5 रुपियाँ 10 रुपियाँ दिएर पठाउने, त्यस्तो हुनु हुँदैन। राजा भए यदि याग गर्न इच्छा छ भने गरिबै किन नआओस्, धनी नै किन नआओस्, सन्त नै किन नआओस्, भिक्षु नै किन नआओस्, अरहन्त नै किन नआओस्, सम्यक सम्बुद्ध नै किन नआओस्, जो आए पनि समान चित्तले दान दिनुपर्छ। त्यस्तो श्रद्धा हुनुपर्छ राजाको है। यो कति नम्बरको? 5 नम्बरको। त्यसपछि 6 नम्बरको, त्यो राजा बहुश्रुत हुनुपर्छ। बहुश्रुत भनेको जहाँबाट भए पनि ज्ञान सुनेको हुनुपर्छ, जहाँबाट भए पनि ज्ञान पाएको हुनुपर्छ। बहुश्रुतको अर्थ चाहिँ नि अब हुन त धेरै सुनेको हो, तर आजकलको जमाना यो जुन स्मार्ट जमाना चलेको छ, पहिला स्मार्ट जमाना आउन अगाडि किताबहरू पढेर बहुश्रुत हुने थियो। त्योभन्दा अगाडि कसैले यसरी नै उपदेश दिन्छ त्यो सुनेर बहुश्रुत हुन्थ्यो। अब स्मार्ट जमाना आएछ, युट्युब हेरेर आजकलको बच्चाहरू त युट्युब हेरेर सिक्छन्। आजकलका बच्चाहरू सबैजनालाई अनलाइन क्लास हुन्छ है। तसर्थ यसरी जति पनि हामीले बाहिरबाट सुनेर ज्ञान वृद्धि गराउँछौँ यसलाई बहुश्रुत भनिन्छ। यसरी राजा पनि बहुश्रुत हुनुपर्छ। 6 नम्बर है। अब अर्को दुईटा बाँकी छ। अनि 7 नम्बरको, जो सन्तुले पनि जोसुकै होस् सन्तु, भिक्षु होस्, धर्म अरू धर्म यसरी धर्म उपदेश गर्ने जोसुकै सन्तुले कुनै धर्म उपदेश दियो भने त्यो धर्मको अर्थ यो हो भनेर जान्न सकिने, चिन्न सकिने, बुझ्न सकिने व्यक्ति हुनुपर्छ अरे। यसको अर्थ यो हो, यसको अर्थ यो हो भनेर बुझ्न सक्ने हुनुपर्छ अरे। त्यसै गरी यो 7 नम्बरको भयो। 8 नम्बरको हो, अतीत, अनागत र वर्तमान भन्ने तिनै समयमा, तिनै कालमा हितकारी अर्थ सहितको काम गर्न सक्ने राजा हुनुपर्छ अरे। अर्थात् अहिले केही काम गरेर जाँदाखेरि भोलि पर्सि हुँदाखेरि हिजो अस्ति मैले गरेको काम अलिकति नराम्रो रहेछ, आफैले पछुताउनु पर्यो, मेरो जनताहरूले पनि पछुताउनु पर्यो भनेर यस्तो नहोस्। अतीतमा गरेको काम पनि सबैजनालाई हितकारी होस्, आफूलाई पनि हितकारी होस्, सबैजनालाई पनि हितकारी होस्, अहिले गरिरहने काम पनि सबैजनालाई हितकारी होस्, भविष्यमा गर्ने काम पनि सबैजनालाई हितकारी होस्। ओ यस्तो कार्य गर्न सक्ने हुनुपर्छ अरे राजा। हो, यो 8वटा कारणहरू राजामा हुनुपर्ने परिष्कारहरू हुन् रे। पहिलाको 4वटा, अहिलेको 8वटा, कतिवटा भयो? 12वटा भयो। अब अर्को 4वटा बाँकी छ। यो सबै तपाईसँग छ कि छैन महाराज? हेर्नुहोस्, छैन भने वृद्धि गर्नुहोस्, पुरोहितले भनेको है। अनि त्यसपछि अर्को 4वटा बाँकी छ। त्यो 4वटा पुरोहितसँग हुनुपर्ने 4वटा परिष्कार, पुरोहितमा हुनुपर्ने 4वटा गुणहरू, त्यो 4वटा गुणहरू पुरोहितमा हुनुपर्ने है। सबभन्दा पहिला कोमा हुनुपर्ने? जनताहरूमा हुनुपर्ने 4वटा गुण, जनताहरूको 4 प्रकारको अनुमति। राजा तपाईँले यज्ञ गर्नुहोस् भन्ने यो अनुमति 4 प्रकारका। त्यसपछि राजामा हुनुपर्ने 8 प्रकारका गुण, त्यसपछि अब पुरोहितमा हुनुपर्ने 4 प्रकारका गुण।
जसरी राजामा भएको गुण थियो त्यसरी नै राजा जसरी 7 पुस्तासम्म आमा बुवाहरू परिशुद्ध थिए, त्यसरी नै यो पुरोहित ब्राह्मण पनि 7 पुस्तासम्म आमा बुवाको केही निन्दा अपहास नभएको परिशुद्ध गर्भवास भएको हुनुपर्छ पुरोहित। पहिलो पुरोहितको पहिलो गुण। दोस्रो गुण, त्यो पुरोहित वेद मन्त्र जानेको हुनुपर्छ, अध्ययन गरेको हुनुपर्छ, वेद मन्त्र कण्ठस्थ गरेको हुनुपर्छ। त्यसै गरी त्यो वेद मन्त्र कण्ठ मात्र गरेर हुँदैन, आफूले धारणा गरेको पनि हुनुपर्छ। धारणा गर्नु भनेको आफ्नो जिन्दगीमा पनि त्यो वेद मन्त्र आफ्नो जिन्दगीमा पनि प्रयोग गरेको हुनुपर्छ। त्यो वेद मन्त्रमा जति पनि आउँछन् वचन, हरेक वचनको अर्थहरू जान्ने हुनुपर्छ, हरेक अक्षरको निरुक्तिहरू जानेको हुनुपर्छ, हरेक इतिहास जानेको हुनुपर्छ, हरेक नक्षत्र शास्त्रहरू जानेको हुनुपर्छ। अहिले आएर 32 महापुरुष लक्षणको शास्त्र भनेर अहिलेको जमानामा छैन, ऊ जमानामा थियो। त्यो पुरोहित ब्राह्मण 32 प्रकारका महापुरुष लक्षणहरूको शास्त्र पनि जानेको हुनुपर्छ। अहिले यो 32 लक्षणको शास्त्रको सम्बन्धी छैन, अहिले किताबहरू पनि छैन, कसैले सिकाउँदा पनि सिकाउँदैन। किन? किन थाहा छ? थाहा छैन? किन त भन्दाखेरि यो संसारमा भगवान बुद्ध जन्मन अगाडि 100 वर्ष अगाडि देवताहरू आएर यो संसारमा आएर भन्न आउँछ कि अब भगवान बुद्ध आजबाट 100 वर्षपछि भगवान बुद्ध यो संसारमा जन्म लिनुहुनेछ। त्यो भगवान बुद्ध जन्म हुने उहाँको यसरी 32वटा महापुरुष लक्षण हुनुपर्छ भनेर त्यो देवताहरूले भन्नेको हुन्छ। ओ त्यो सुनेर त्यही शास्त्रलाई कण्ठस्थ गरेर त्यही शास्त्रलाई सिकेर आएकाहरू हुन्छन् र जब भगवान बुद्ध यो संसारमा जन्म हुन्छ, भगवान बुद्ध महापरिनिर्वाण हुने सँगसँगै त्यो शास्त्र पनि लुप्त भएर जान्छ। त्यसैले आज यो शास्त्र छैन हामी माझ, त्यो पनि थाहा पाउनु है। अनि यो दोस्रो भयो। अनि तेस्रो, त्यो जुन पुरोहित ब्राह्मण हो शीलवान हुनुपर्छ, शील सम्पन्न हुनुपर्छ। शीलवान भन्नाले सरल तरिकाले यसरी सोच्नुहोस् कि आफूलाई पनि अहित नहुने, अरूहरूलाई पनि अहित नहुने काम गर्ने व्यक्ति नै शीलवान। आफूलाई पनि हित हुने, अरूलाई पनि हित हुने काम गर्ने व्यक्ति नै शीलवान हो है। तसर्थ पुरोहित शीलवान पनि हुनुपर्छ। त्यसै गरी यो पुरोहित पण्डित हुनुपर्छ, बुद्धिमानी हुनुपर्छ। पुरोहित भन्नाले त ब्राह्मण नै हो। ब्राह्मण, त्यो ब्राह्मणले याग गर्दाखेरि तपाईँलाई थाहा छ नि, यो याग गर्दाखेरि एउटा के हो त्यो चिम्टो के हो के भन्छ त्यसलाई समातेर यसो याग गर्छ। त्यसरी अग्नि पूजा गर्दाखेरि त्यसो राख्ने चाहिँ के हो, त्यो समाउने व्यक्ति हुनुपर्छ अरे। जोसुकैले त्यो समाउन पाउँदैन अरे। जोसुकैले त्यो याग गर्दा, जो पनि ब्राह्मणहरूले त्यसरी याग गर्दाखेरि त्यो समाउन पाउँदैन। हो, त्यस्तो याग गर्ने पहिलो वा दोस्रो ब्राह्मण पुरोहित हुनुपर्छ अरे। त्यो पुरोहित चाहिँ नि यो चारवटा गुण पुरोहितमा हुनुपर्ने हो। के के हो? आमा बुवाको शुद्धता, त्यसपछि वेद मन्त्रहरू कण्ठस्थ भएको, अध्ययन गरेको, त्यसपछि शीलवान भएको, त्यसपछि याग होम गर्नेमा पहिलो वा दोस्रो ब्राह्मण हुनुपर्ने। अब यो सबै गरेर 16 प्रकारका परिष्कारहरू हो। भगवान बुद्धले अब कसलाई? कूटदन्त ब्राह्मणलाई महाविजित भन्ने राजा सम्बन्धी, महाविजित भन्ने राजाको कहानी बताउँदै है, महाविजित भन्ने राजाको कहानी बताउँदै ओ यो हो 16 प्रकारका परिष्कारहरू याग गर्दाखेरिको भनेर बताउनु भयो। अब याग गर्दाखेरिको 16 प्रकारका परिष्कारहरू त भयो, अब याग गर्ने 3टा विधि पनि छ अरे। चाहिने परिष्कारहरू, चाहिने चिजहरू त पुरा भयो अब, हैन? महाविजित राजाको चाहिने कारण याग गर्नको लागि चाहिने कारणहरू त पुरा भयो, अब याग त गर्नु पर्यो नि। याग गर्ने विधि 3 प्रकारको छ अरे। के के होला त? यज्ञ गर्ने 3 प्रकारका विधिहरू के हो त भन्दाखेरि फलानो दिनमा मेरो यज्ञ छ, सोचौँ कि आज कति, पुसको 4 गते, पुस 15 गते यज्ञ छ भनेर सोचौँ, हैन? आफूले गर्ने एउटा महायज्ञ छ भनेर सोचौँ। पुस 15 गते महायज्ञ छ, त्यो पुस 15 गतेको महायज्ञको लागि मेरो धन सम्पत्ति यति खेर जान्छ भनेर सोच्यो भने खलास, काम छैन, हैन? त्यसरी सोच्यो भने बेकार भयो, महायज्ञ भएन त्यो। त्यसैले महायज्ञ गर्ने हो भने त्यसरी सोचेर पछुता नगर्नुहोस्। फलानो दिनमा मेरो महायज्ञ छ, त्यो यो महायज्ञमा मेरो यति धन सम्पत्ति खर्च हुन्छ भनेर पछुताव नगर्नुहोस्। त्यो दिन आउँछ, पुसको 15 दिन, पुसको 15औं गते आउँछ, त्यो 15औं गतेमा महायज्ञ गर्छ। गर्दा गर्दै पनि नसोच्नुहोस् ताकि मेरो धन सम्पत्ति विनाश भयो, पछुताव नगर्नुहोस्। त्यसपछि पुस 15 पछिको दिन 16, 17, 18, 19, 20 वर्षौँ बितेर जानलान्। बितेर गइसकेपछि फलानो दिनमा मैले महायज्ञ गरेको थियो, धेरै खर्च भयो भनेर त्यसरी नसोच्नुहोस्, पछुताव नगर्नुहोस्। पैसा सम्बन्धी मात्र होइन, गर्दाखेरि कोही व्यक्तिहरू झगडा गरेको होलान् इत्यादि होलान्, त्यस्तो भयो भनेर पछुताव नगर्नुहोस्। यदि तपाईँ त्यसरी पछुताव गर्नुहुन्छ भने त्यो विधि मिलेन, त्यो याग विधि मिलेन। त्यसैले अतीत, अनागत र वर्तमान भन्ने तिनै कालमा पछुताव नहुने, प्रसन्न मात्र हुने गरी याग गर्नुपर्छ भन्ने याग विधि 3 प्रकारका विधि देखाउनु भएको थियो है। त्यसपछि अझ सुन्ने कि अर्को हप्तामा राख्ने, तपाईँहरूले नै भन्नुहोस् है। हो, अब पुग्यो होला है, पुग्यो? त्यसो भए याग गर्दाखेरि यहाँ नाम मात्र यज्ञ हो है, एउटा शब्द मात्र हो यो यज्ञ भनेको। हामीले यो याग भन्ने शब्दलाई दान भनेर पनि भन्न सक्छ है, यो यज्ञ भन्ने शब्दलाई दान भनेर पनि भन्न सक्छ। हामी सबैले दान गरिरहेका हुन्छौँ। अब यो 16 प्रकारको परिष्कारहरू हामी सबैसँग त हुँदैन, तर यो जुन विधि 3 प्रकारका छन् त्यो 3 प्रकारका विधि हामीले अपनाउन सक्छौँ है। हामी कसैले पनि दान धर्म गर्दाखेरि दान धर्म भन्नासाथ भन्तेहरूलाई भोजन दान गर्ने त्यो मात्र नसोच्नुहोस् है, भन्तेहरूलाई दान गर्ने मात्र नसोच्नुहोस्। दान गर्ने भन्नेमा सबै दान हो। यो समाजमा अरू कसैलाई पनि दान दिने हो भने त्यो पनि दान हो। त्यो दान गर्दाखेरि पनि अतीत, वर्तमान र अनागत हरेक कालमा चाहिँ नि हामी सबैजना प्रसन्न भएर नै दान गर्न सिक्नुहोस्, पछुताव गरेर दान नगर्नुहोस्, प्रसन्न भएर नै दान गर्न सिक्नुहोस्। आज तपाईँहरूलाई मैले भनेको महाविजित भन्ने राजाले जब महायज्ञ गर्न मन लगाउनु भयो, त्यो मन लाग्दाखेरि त्यो पुरोहित ब्राह्मणले 16 प्रकारका यागको 16 प्रकारका परिष्कार र याग गर्ने 3 प्रकारका विधि सहितको यो याग महाविजित राजालाई गराउनको लागि एउटा उपदेश दिनुभएको थियो भने त्यसपछि अब कसरी गरायो भन्ने सम्बन्धी नेक्स्ट अब आउने अष्टमी बेलामा उपदेश दिनेछु। आजको लागि यति नै भन्दै तपाईँहरू सबैजनाले मन एकाग्र गरेर आजको कथा सहितको यो उपदेश तपाईँहरूले सुन्नुभयो।
तपाईँहरू सबैजनालाई पनि, अहिले शाक्यसिंह विहारमा पाल्नुभएका सबैजनालाई, त्यसै गरी जुम र फेसबुक मार्फत हामीलाई हेरिरहनुभएका सबैजनालाई पनि निरोगी होस्, निरोगी होस्, दीर्घायु होस्, यो कोरोना भाइरसबाट कसैलाई ग्रस्त हुन नपरोस्, सबैजनालाई मङ्गल होस्, जय होस् भन्ने प्रार्थना गर्दै भवतु सर्व मङ्गलं भन्दै आजको मेरो धर्म उपदेश यही टुङ्ग्याउँछु।